प्रतीक्षाको अन्त्य भयो। इतिहासको सबैभन्दा ठुलो फिफा वर्ल्ड कप 2026 सुरु हुँदैछ। यात्रा सुरु हुन्छ ग्रुप एबाट। चार टोली, प्रत्येकले तीन खेल खेल्नेछन्। अर्को स्टेपमा जाने मौका केवल दुई टोलीलाई मात्र हुनेछ। को अगाडि बढ्ला, को कम्पिटिसनबाट बाहिरिएला? यो भिडियोमा हामी ग्रुप ए को सबै खेलहरूको एनालाइजिज, स्कोर प्रेडिक्सन र अन्त्यमा फाइनल स्कोर बोर्ड कस्तो देखिन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। ग्रुप एमा चारवटा देशहरू छन्, जसको यस टुर्नामेन्टमा फरक फरक कथाहरू छन्। पहिलो देश हो मेक्सिको। मेक्सिको यस टुर्नामेन्टको होस्ट हो। यसको मतलब एस्टाडियो एस्टेकामा जब मेक्सिकन खेलाडीहरू मैदानमा उत्रिन्छन्, स्टेडियम दर्शकहरूको चिच्चाहटले भरिन्छ। वर्ल्ड कपमा डोमेस्टिक बेनिफिट्स वास्तविक हुन्छ। यसले प्रदर्शन उठाउँछ, अपोनेन्टलाई तर्साउँछ। मेक्सिको ग्रुप ए को सबैभन्दा बलियो दावेदार हो। दोस्रो देश हो साउथ कोरिया। यसले एसियाका बेस्ट प्लेयरहरूमध्ये एक लिडरसिपमा लिएर आउँछ। ट्याक्टिकल डिसिप्लिन, फिजिकल स्ट्रेन्थ र टुर्नामेन्टमा गहिरो जाने विश्वासका साथ यो टोली मेक्सिकोलाई टप स्पोटको लागि च्यालेन्ज दिन सक्ने एकमात्र टोली हो। तेस्रो देश हो चेकिया। यो टोलीलाई कम नआँक्नुहोस्। युरोपेली क्वालिटी, स्ट्राटेजिक अर्गनाइजेसन र सेट पिसबाट खतरनाक धम्की बोकेको यो टोलीले जुन कुनै दिन जो कोहीलाई पनि निराश बनाउन सक्छ। चौथो देश हो साउथ अफ्रिका। साउथ अफ्रिकासँग गुमाउने केही पनि छैन र सबै कुरा प्रुफ गर्नु छ। पर्सी ताउको पर्सनल ट्यालेन्टको कारण उनीहरू सरप्राइज पार्ने एबिलिटी राख्छन् र यही तरिकाले अन्डरडगहरू वर्ल्ड कपमा इन्ट्री गर्न मन पराउँछन्। फिफा वर्ल्ड कप 2026 ग्रुप ए को पहिलो म्याच मेक्सिको र साउथ अफ्रिका बीच हुन्छ। मेक्सिकोले होम ग्राउन्डमा वर्ल्ड कप क्याम्पेन सुरु गर्छ र एस्टेकामा इन्भाइरोमेन्ट इनर्जेटिक हुनेछ। साउथ अफ्रिका अर्गनाइज्ड र फिजिकल्ली स्ट्रङ हुनेछ, तर मेक्सिको एग्रेसिभ क्वालिटी र डोमेस्टिक अडियन्सको साथ हाइली बेनिफिसियल हुन्छ। पहिलो हाफमा हार्ड स्ट्रगल भए पनि दोस्रो हाफमा मेक्सिकन अट्याकरले सजिलै रिदम पाउँछन् र इजिली जित हासिल गर्छन्। हाम्रो प्रेडिक्सन अनुसार मेक्सिको 2 र साउथ अफ्रिकाको 0 हुन सक्छ। ग्रुप ए को दोस्रो म्याच हुनेछ साउथ कोरिया र चेकिया बीच। म्याच डे वानको सबैभन्दा स्ट्राटेजिक रूपमा इन्ट्रेस्टिङ खेल। चेकिया डिसिप्लिन्ड छ र सेट पिसबाट खतरनाक छ, तर सन ह्युङ मिनको काउन्टर अट्याकले क्वालिटी नै फरक पार्छ। कोरियाको गति चेकले डिफेन्सिभ लाइनलाई फैलाउँछ र दोस्रो हाफमा विनिङ गोल गर्छ। हाम्रो प्रेडिक्सन अनुसार साउथ कोरियाको 2 र चेकियाको 1 हुन सक्छ। ग्रुप ए को तेस्रो म्याच हुनेछ साउथ कोरिया र साउथ अफ्रिका बीच। साउथ कोरिया गतिसहित यो खेलमा आउँछ। साउथ अफ्रिका पहिले नै आफ्नो पहिलो खेलपछि दबावमा छ र फिजिकल तथा इमोसनल रूपमा कमजोर हुन्छ। कोरियाको फराकिलो अट्याक र पछाडिबाट आउने चालहरू धान्न नसकेर साउथ अफ्रिकाको डिफेन्सिभ लाइन भत्किन्छ। सनले फेरि गोल थप्छन् र रिजल्ट दोस्रो हाफको सुरुवातदेखि नै कम्फर्टेबल हुन्छ। हाम्रो प्रेडिक्सन अनुसार साउथ कोरियाको 3 र साउथ अफ्रिकाको 0 हुन सक्छ। ग्रुप ए को चौथो म्याच हुनेछ मेक्सिको र चेकिया बीच। यो मेक्सिको लागि रिस्की खेल हो। चेकिया यस्तो युरोपेली टोली हो, जसले ठुला राष्ट्रहरूलाई सरप्राइज पार्न सक्छ। तोमास सुचेक सेट पिसबाट खतरनाक छन् र चेकियाको डिफेन्सिभ स्ट्रक्चर डिसिप्लिन्ड हुनेछ, तर मेक्सिको एग्रेसिभ ग्लेयर र डोमेस्टिक सपोर्टले अन्तत जित दिलाउँछ। हाम्रो प्रेडिक्सन अनुसार मेक्सिको 2 र चेकियाको 1 हुन सक्छ। ग्रुप ए को पाँचौँ म्याच हुनेछ साउथ अफ्रिका र चेकिया बीच। दुवै टोलीहरू पोसिबली पहिले नै टुर्नामेन्टबाट बाहिरिसकेका हुनेछन्। यो खेल अब अनर, होम फ्यान्स र पर्सनल फ्युचरको लागि हुन्छ। साउथ अफ्रिकाको इनर्जी र फिजिकल स्ट्रेन्थले तिनीहरूलाई त्यो खेलमा राख्छ। पर्सी ताउले पर्सनल क्वालिटीमा एउटा मोमेन्ट देखाउँछन् र ट्रोमा दिन्छन्। चेकियाले सुचेकको हेडरबाट बराबरी गोल गर्छ र दुवैको लागि उचित ड्र। हाम्रो प्रेडिक्सन अनुसार साउथ अफ्रिकाको 1 र चेकियाको 1 हुन सक्छ र खेल पेनाल्टी सुट आउटमा जान्छ।
ग्रुप ए को छैटौँ र मेन म्याच हुन्छ मेक्सिको र साउथ कोरिया बीच। यो खेलले टप स्पोट निर्धारण गर्छ। मेक्सिकोले होम कन्ट्रीको एक्साइटमेन्ट देखाउँछ, तर साउथ कोरिया यहाँ पहिले नै आइसकेको हुनाले धैर्य र बुद्धि देखाउँछ। दुवै टोली पहिला नै क्वालिफाई भइसकेका छन्, तर टप स्पोट अझै बाँकी छ। मेक्सिकोले पहिलो गोलको खोजी गर्छ। सनले कोरियाको लागि मौका सिर्जना गर्छन्। लोजानोको गतिले मेक्सिकोलाई बराबरीमा पुर्याउँछ, 1-1 ड्र। मेक्सिको गोल डिफरेन्समा टपमा पुग्छ। हाम्रो प्रेडिक्सन अनुसार मेक्सिको 1 र साउथ कोरियाको 1 हुन सक्छ र खेल पेनाल्टी सुट आउटमा जान्छ। ग्रुप ए का यी तीन खेलाडीहरूमा मेरो नजर पुरै ग्रुप स्टेजभर रहनेछ। पहिलो हुन् हिर्विङ लोजानो, मेक्सिको फरवार्ड प्लेयर र मेक्सिको सबैभन्दा ठुलो अफेन्सिभ थ्रेट। उनको स्ट्रेन्थसँगको स्पिड, टाइट स्पेसमा डिफेन्डरलाई पार गर्न सक्ने क्षमता र गोल अगाडिको शान्ति, यसले उनलाई ग्रुप ए को सबैभन्दा खतरनाक अट्याकर बनाउँछ। यदि मेक्सिकोले खेल जित्यो भने लोजानो त्यसको सेन्टरमा हुनेछन्। दोस्रो खेलाडी हुन् साउथ कोरियाका फरवार्ड प्लेयर सन ह्युङमिन, एसियाले प्रडक्सन गरेका बेस्ट फुटबलरहरूमध्ये एक र अझै हाइएस्ट लेभलमा प्रदर्शन गर्दैछन्। मैदानमा लिडरसिप र डिफेन्सको पछाडिको इन्टेलिजेन्ट चाल र दबावमा क्लिनिकल फिनिसिङले उनलाई ग्रुप ए को उत्कृष्ट खेलाडी बनाउँछ र उनीसँग साउथ कोरियालाई नकआउट स्टेपमा पुर्याउने क्षमता छ। तेस्रो खेलाडी हुन् चेकियाको मिडफिल्डर तोमास सुचेक, चेकियाको इन्जिन। एरियल कन्फ्लिक्टमा इम्प्रेसिभ, सेट पिसबाट खतरनाक र एउटै मोमेन्टले खेलको दिशा फेर्न सक्षम। यदि चेकियाले मेक्सिको वा साउथ कोरियालाई हताश पार्यो भने सुचेकको फिल्ड सेन्टरमा इम्प्याक्ट नै डिसाइसिभ फ्याक्टर हुनेछ। अन्त्यमा मेक्सिकोले कडा कम्पिटिसनको गोल अन्तरले टप स्पोट दाबी गर्छ। घरमा खेल्दाको फाइदा वास्तविक हुन्छ, वर्ल्ड कपमा यसलाई डिस्कभर गर्न सकिँदैन। साउथ कोरिया पेपरमा ग्रुप ए को सबैभन्दा खतरनाक टोली हो। सन ह्युङमिनको फर्मले उनीहरूलाई टुर्नामेन्टमा डिप लैजान सक्छ। चेकियाले कम्पिटिसन गर्छ, तर फायर पावरको कमीले अगाडि बढ्न सक्दैन। साउथ अफ्रिका 0 अङ्कसहित बाहिरिन्छ, तर पनि पर्सनल क्वालिटीका मोमेन्टहरूसहित त्यसले वर्ल्ड स्टेजमा ब्राइट फ्युचरको सिग्नल दिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप ए को कम्प्लिट एनालाइजिज। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? आफ्नो स्कोर प्रेडिक्सन कमेन्टमा लेख्नुहोस्। म हेर्न चाहन्छु यो ग्रुप कता जान्छ भनेर। यदि तपाईँलाई यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् ताकि हरेक ग्रुप रिभ्यू मिस नहोस्। हामी प्रत्येक ग्रुप, प्रत्येक म्याच फाइनलसम्म कभर गर्दैछौँ। यो हो the sports on, संसारको सबैभन्दा ग्रेट सो।